नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीसँग कुराकानी गर्दैछौँ। प्रधानमन्त्री मातहतको राष्ट्रिय समस्याको पहिचान र समाधान गर्ने उच्च तहको बैठक भर्खरै सम्पन्न भएको छ। राष्ट्रिय योजना आयोगको प्रस्तावमा जुन छलफल भइरहेको छ, राष्ट्रिय योजना आयोगले ल्याउने नीति र सरकारको कार्यक्रम बीच, सरकारको काम बीच किन तालमेल हुन सकिरहेको छैन? झन्डै दुई तिहाईको सरकार कङ्ग्रेस र एमाले बीच मिलेर जुन बनेको छ, अहिले सरकारले अपेक्षित परिणाम दिन सकिरहेको छ कि छैन? अर्थतन्त्र र खास गरी विकास र समृद्धिको सवालमा अहिलेसम्म के काम भइरहेका छन् र प्रगति कति भइरहेको छ, यिनै विषयमा केन्द्रित भएर कार्यक्रममा आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076, टेलिफोन नम्बर पुनः एकपटक 5192076मा राख्न सक्नुहुन्छ। कुराकानीका लागि आजका अतिथि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी आज हाम्रो स्टुडियोमा नै आउनुभएको छ। डाक्टर अधिकारी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
प्रधानमन्त्रीज्यूको अध्यक्षतामा राष्ट्रिय समस्याको पहिचान समाधान समितिको 53औं बैठक सम्भवतः मुलुकको विकास र समृद्धिका लागि उच्च तहको यो बैठक भर्खरै सम्पन्न भएको छ। के हो खास मुलुकमा देखिएको समस्या चाहिँ?
यस्तो छ होइन, समस्याहरू क्वालिटी कस्तो छ के छन् भन्ने बारेमा चाहिँ हामी समग्र विश्लेषण गरेका छौँ। हो न हो, तपाईँले भने जस्तै सबैभन्दा ठुलो उच्च तहको बैठक हो यो। प्रधानमन्त्रीको अध्यक्षता हुन्छ अनि चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्षले चाहिँ समस्याको पहिचान गर्ने। अहिले हामीले त्यसरी समस्याको कारण के हो अनि त्यसको समाधान के हो भनेर प्रस्तुत गऱ्यौँ र त्यसमा चाहिँ सबै मन्त्रीहरू, सबै चाहिँ अब प्रदेशका चाहिँ प्रमुखहरू अनि त्यसपछि हामी उपाध्यक्षहरू होइन, सबै प्रदेशका हाम्रा योजना आयोगका सदस्यहरू 110 जनाको टिम थियो।
हजुर हजुर,
हामी मजाले छलफल गऱ्यौँ र हामीले प्रस्ताव लगाएका थियौँ, त्यो हिसाबले गरेका थियौँ। हामीले के गर्नु खोजेका छौँ त अहिले भन्दा डेभलपमेन्टका नट बोल्टहरूलाई अलिकता चलाउने, अलिकता चाहिँ केही इन्स्ट्रुमेन्टहरू, केही नयाँ कुराहरू थप्ने यो कामहरू गरिरहेछौँ। विशेषतः हामी के गर्यौँ भन्दा शासकीय स्वरूपमा अहिले चाहिँ जनताले जति जुन किसिमको सर्भिसको कुरा आइरहेछ त्यसमा चाहिँ अलिक परिवर्तन गर्ने भनेर हामीले, अथवा त्यसलाई इम्प्रुभ गर्ने, परिवर्तन भन्दा पनि हामीले त्यसलाई चाहिँ इम्प्रुभ गर्ने भन्ने हिसाबले गएका छौँ। त्यो शासक स्वरूपमा इम्प्रुभ कसरी गर्ने हो त भन्दा पहिला जस्तो एउटा रिपोर्ट बनाउने त्यसपछि पेस गर्ने होइन, हामीले डायग्नोसिस गर्ने, जे छ जे समस्या हो त्यसको निदान गर्ने, निदान गरेपछि मन्त्री परिषदमा लैजाने र पास गर्ने भन्ने तरिकाले डिजाइन भएको छ। दोस्रो चाहिँ हामीले चाहिँ के गरिरहेछौँ भन्दा अहिले राष्ट्रिय योजना आयोगबाट हामीले चाहिँ 16 योजनाको कार्यान्वयनको कुरा छ। कार्यान्वयनमा अलिकता हामीले पहिला चाहिँ बनाएको चाहिँ योजनाहरू अथवा कार्यान्वयन गर्ने तरिकाहरूलाई चाहिँ हामीले चाहिँ चेन्ज गरेका छौँ, त्यसको मोडालिटी चेन्ज गरेका छौँ। तेस्रो चाहिँ हामीले चाहिँ अब पालिकासम्म चाहिँ जाने चाहिँ समपूरक र विशेष चाहिँ अनुदानहरूमा चाहिँ योभन्दा अगाडि अलिकता चाहिँ फरक तरिकाले जाने रहेछ। डेभलपमेन्ट ओरिएन्टेड थिएन भनौँ, अथवा डेभलपमेन्ट ओरिएन्टेड भए पनि त्यसले चाहिँ के गर्थ्यो भन्दा इनइक्वालिटी बढाउने टाइपको थियो। जस्तो के थियो, कस्तो थियो भने हजुर, कस्तो थियो भने हामी चाहिँ पालिकाहरूले चाहिँ आफूले चाहिँ पालिकाहरूले आफ्नो रिसोर्स चाहिँ राख्थे र त्यसमा जति राख्थे त्यसमा 50% भनौँ न, 50-50 को तरिकाले हामीले चाहिँ केन्द्रले चाहिँ 50 दिन्थ्यो, पालिकाहरूले 50 राख्थे।
असमानता नागरिक बीच। हजुर
त्यसले गर्दाखेरिमा डेभलपमेन्ट के हुने रहेछ भन्दाखेरिमा जहाँ चाहिँ हामी गरिबहरू छौँ अथवा रिलेटिभली चाहिँ कम स्रोत भएका चाहिँ, यसलाई मैले टुङ्ग्याउँछु, त्यसपछि कम स्रोत भएकाहरूले चाहिँ होइन धेरै राख्न नसक्ने र धेरै स्रोत भएको हुनाले धेरै भनेपछि हाम्रो डेभलपमेन्ट प्याटर्न कहाँ रहेछ भन्दा जता बढी विकास भयो, जता बढी स्रोत छ त्यतातिर जाने रहेछ।
सर, हजुर
यसलाई चाहिँ हामीले परिवर्तन गरेका छौँ।
त्यो विषयमा पनि आउँछु डाक्टर साहब। जस्तो हाम्रोमा तपाईँले भन्नुभयो हाम्रो शासकीय स्वरूपमा समस्या हो कि हामीमा स्रोत रकममा समस्या हो कि इच्छा शक्तिमा समस्या हो कि कानुनी संरचनामा समस्या हो कि कर्मचारी तन्त्रमा समस्या, जसका कारणले गर्दाखेरि चाहिँ अहिले झन्डै दुई तिहाईको सरकार हुँदाखेरि पनि आम नागरिकले सोचे जस्तो खास गरी रोजगारीमा के हुने, उत्पादन कति वृद्धि गर्ने, निर्यात कसरी बढाउने भन्ने कुरा जुन आम नागरिकको सवालका विषय छन्, यी अपेक्षित परिणाम आउन सकिरहेको छैन यी विषयमा।
यस्तो समस्या चाहिँ सबै हुन् सबै होइनन् भन्ने हिसाबले जानुभन्दा पनि के रहेछ समस्याको प्रायोरिटाइजेसन हो होइन।
हजुर
समस्या नै छैन भन्ने हिसाबले होइन, समस्या क्रमशः आइराख्ने हो, एउटा समस्या समाधान गरेपछि अर्को जन्मिन्छ होला। तर क्वेसन के हो भन्दा हामीले चाहिँ अलिकता शासकीय सुधारमा भनेको के भन्दा काम गर्ने शैली जब चाहिँ हामी के भयौँ भन्दा सङ्घीयता आइसकेपछि त्यहाँ भएका चाहिँ अलिकता हामीले रिफर्म गर्नुपर्ने कामहरू अलिकता बाँकी पनि भयो, हाम्रा प्र्याक्टिसहरू पनि त्यति राम्रा भएनन् कहीँ न कहीँ। त्यसपछि चाहिँ हामीले तपाईँले भने जस्तो के भन्दा जनताको इच्छा अलि धेरै भए होइन, त्यो स्वाभाविकै होला। अनि त्यसलाई चाहिँ हामीले चाहिँ जुन हिसाबले रफ्तारमा जानु पर्थ्यो त्यति गर्न सकेनौँ। त्यो भएको हुनाले हामीले शासकीय सुधार भनेर समग्रमा गऱ्यौँ। तपाईँले भनेका चाहिँ सबै समस्याहरू, कानुनका कुरा, त्यसपछि चाहिँ यता चाहिँ कर्मचारी स्रोतको कुरा, अनि स्रोत चाहिँ सबै ठाउँ हुन्छ।
हजुर।
स्रोतलाई चाहिँ के भन्दा व्यवस्थित तरिकाले प्रयोग गर्ने हो। स्रोत चाहिँ अभाव हुन्छ नै, स्वभाव चाहिँ एकदम सफिसियन्ट हुन्छ भन्ने होइन। जति स्रोत छ त्यसलाई चाहिँ अप्टिमम युटिलाइजेसन गर्ने र ठिक तरिकाले राइट थिङ राइट वे भन्छौँ हामी। ठिक तरिकाले ठिक मेथड पनि ठिक हुनु पऱ्यो, एलोकेसन पनि ठिक हुनु पऱ्यो। त्यसरी भयो भने स्रोतको चाहिँ ठिक हुने हो।
अस्तिको तपाईँहरूको बैठकले चाहिँ खास गरी आम नागरिकका अपेक्षा सम्बोधन गर्न चाहिँ के निर्णय गरेको छ त्यस्तो?
होइन, यस्तो भयो, के के गरिरहेका छौँ भन्दा 15वटा चाहिँ हामी चाहिँ होइन जुन चाहिँ 15वटा मुद्दाहरूलाई लगाएका छौँ, त्योभन्दा धेरै थियो, जम्मा 15वटा थियो र भन्ने हो भने चाहिँ त्योभन्दा धेरै थिए।
हजुर।
तर गर्न सकिने हिसाबले चाहिँ हामी 1 महिना र 3 महिनाको टाइम लाइन तोकेरै गएँ होइन, यो बिचमा यो गर्ने भनेरै गएका छौँ। त्यसमा चाहिँ सबैको सहमति छ र त्यसमा चाहिँ योजना आयोगले फेरि चाहिँ के गर्छ भन्दा टाइम लाइन राख्नु मात्रै ल पारित भयो भन्ने मात्रै होइन, त्यसमा चाहिँ मोनिटरिङ, सुपरभिजन, सहजीकरण त्यो पनि काम गर्छ। दोस्रो चाहिँ के हो भन्दाखेरिमा यो डेभलपमेन्ट प्रक्रियाहरू सबै चाहिँ रातारात चेन्ज हुने भन्दा पनि हामीले क्वालिटीको काममा चाहिँ इम्प्रुभ गर्न खोजेका छौँ फर्स्ट। सेकेन्ड चाहिँ तपाईँले भने जस्तो अहिले जुन चाहिँ यो होइन अनुदानहरू, जुन बजेटहरू, बजेट होइन विनियोजनहरू, यी सबै चाहिँ अब रोजगारी सिर्जना अनि त्यसपछि उत्पादन र उत्पादकत्व बढाउनेमा चाहिँ केन्द्रित
हो, ठ्याक्कै यही तिनवटा विषय। रोजगारी सिर्जना, अब यो वर्ष कति रोजगारी सिर्जना हुन्छ अथवा उत्पादन वृद्धि यति गरेर निर्यात यति चाहिँ बढाउँछु र आयात विस्थापन गर्छौँ हामी भन्ने सवालमा चाहिँ ठोस के
गर्ने। ठोस के हो भने ठोस कसरी जान्छ भने बजेट चाहिँ अब कार्यान्वयनको हिसाबले आउने हो। ठोस कति भयो भन्ने कुरा चाहिँ आर्थिक वर्षको अन्त्यतिर तपाईँलाई चाहिँ हामीले देखाउन सक्छौँ होला।
जस्तो यहीँनिर डाक्टर साहब, जस्तो पुँजीगत खर्चकै कुरा गर्ने हो भने चालु आर्थिक वर्षको साउन भदौ असोज कार्तिक 4 महिना पुरा भइसकेको छ, 9%मा सीमित छ। यो जुन परम्परा छ नि हाम्रो विकास निर्माण, रोजगारी सिर्जना गर्ने सवालमा, विकास खर्च गर्ने सवालमा, अन्य जति पनि अर्थतन्त्रसँग जोडिएका विषयहरू छन्, जुनै सरकार दुई तिहाईको सरकार भए पनि अल्पमतको सरकार भए पनि उही चाहिँ परम्परामा सीमित भइरहेछ। के कारणले हो जस्तो लाग्छ यहाँलाई?
होइन, यस्तो हो, यो अगाडिदेखिको चाहिँ हाम्रो समस्या हो, झन्डै एक दशकभन्दा अगाडिदेखिको समस्या निरन्तर आइरहेछ। आज चाहिँ होइन म गएको, हामी गएको 3 महिना भयो, 3 महिनामा काम गरिरहेछौँ। आजको भोलि चाहिँ नहोला, तर के रिफर्म गर्न खोजिरहेछौँ गरिरहेछौँ भने यो चाहिँ अर्को साल चाहिँ यही किसिमको सायद क्वेसन आउँदैन भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ। तर होइन एउटा दोस्रो चाहिँ
तपाईँ अर्कोचोटि नै अर्को वर्ष यही समयमा कार्यक्रममा आउनु पर्यो भने
होइन, त्यो त चाहिँ मै आउनुपर्छ भन्ने होइन, केही छैन। तपाईँहरूले त सबै जनताले थाहा पाइन्छ, सबैले थाहा पाइन्छ होइन।
अनि तपाईँले आज पदमा बसेर जुन विषय बोलिरहनु भएको छ,
त्यसमा चाहिँ म चाहिँ जिम्मेवार लिन्छु, जे बोलेको छु म त्यसको जिम्मा लिन्छु र अनि जे गरेको छु त्यसको जिम्मा पनि लिन्छु होइन। दुइटै हिसाबले किन रिफर्म, किन यति चाहिँ कन्फिडेन्स साथ बोलिरहेको छु भन्दा रिफर्मको चाहिँ होइन कति इफेक्टिभ हुन्छ त्यो अर्को ठाउँमा छ, तर चाहिँ रिफर्ममा चाहिँ हामी काम गरेका छौँ र गरिरहेछौँ। र त्यति मात्र होइन, चाहिँ हामी के गरिरहेछौँ भन्दा जुन चाहिँ हामीले चाहिँ बजेटरी प्रोसेसमा जुन हिसाबले चाहिँ निरन्तर पहिलेदेखि चलिरहेको थियो त्यसलाई रिफर्म गर्न खोजिरहेछौँ र चाहिँ हाम्रो योजना बनाउने तरिकामा पनि रिफर्म गरेका छौँ। जस्तै के हो भन्दा हामीले के रहेछ अहिलेसम्म समस्या भन्दा क्षेत्रगत रूपमा चाहिँ हामी चाहिँ अथवा मन्त्रालयहरूले प्लान गर्छ, एउटाले अर्को बनायो, अर्कोले अर्को बनायो, एक अर्कामा बिच चाहिँ सम्बन्ध छैन, सम्बन्ध भएको पनि आइडेन्टिफाई छैन, समन्वय छैन, ओनरसिप छैन र त्यसलाई चाहिँ हामीले डिजाइन गर्ने रिडिजाइन गरेका छौँ होइन।
समन्वय छैन, सम्बन्ध छ।
यसको अर्थ चाहिँ स्ट्रक्चरमा सबै चेन्ज गर्छौँ भन्ने होइन, त्यहाँभित्रको क्वालिटेटिभ चाहिँ डाइमेन्सनलाई चाहिँ हामीले अलिकति रिफर्म गर्नु खोजेका छौँ। त्यो चाहिँ अघि भन्यो भने नटबोल्टहरू चलाउन खोजेका छौँ। नटबोल्टहरूले चाहिँ कतिपय चाहिँ अलि टाइट गर्नु पर्ला, अलिकता कहीँ चाहिँ लुज गर्नु पर्ला, तर त्यसले चाहिँ के गर्छ भन्दा रिफर्म ल्याउँछ। रिफर्मको चाहिँ कति चाहिँ पर्सेन्ट चेन्ज ल्यायो भन्ने कुरा चाहिँ पछि नै हेरौँला होइन। तर चाहिँ के हो भन्दा कम्तीमा रिफर्ममा त गएको छ नि, त्यो हिसाबले आइडेन्टिफाई गरेका छौँ, त्यो हिसाबले गएका छौँ।
अर्को विषय छ सर डाक्टर साहब, जस्तो केन्द्रले प्रदेशमा दिने यो समपूरक अनुदान छ नि, यो अनुदान असाध्यै यो वितरण प्रणाली चाहिँ समान हुन सकेन, असमान तरिकाको वितरण प्रणाली छ। बागमती प्रदेश तुलनात्मक रूपमा विकासले मा अगाडि छ, कर्णाली र सुदूरपश्चिम प्रदेश पछाडि छ। यो अनुदान सम्बन्धी विद्यमान वितरण प्रणाली असाध्यै धेरै असमान भयो, यसले नागरिकमा पनि चाहिँ असन्तुलन ल्याएर सामाजिक आर्थिक असन्तुलन बढायो भन्ने छ। यसमा चाहिँ के गर्नुभएको छ तपाईँहरूले?
एकदमै धन्यवाद छ होइन। यो प्रश्न हामीले चाहिँ अब यसलाई बढी नै हाइलाइट गरेका छौँ। जस्तै के रहेछ भने अहिले चाहिँ जुन चाहिँ प्रदेश अथवा जुन चाहिँ पालिकाहरूले, प्रदेशभन्दा पनि पालिकाहरूले चाहिँ 50% पालिकाहरूले राख्ने र केन्द्र सरकारले 50% दिने भनेर हामी चाहिँ मोडेल बनाएका छौँ। त्यो समपूरक पैसामा बराबर गराइयो के, डेभलपमेन्टमा बराबर गरिएन, डेभलपमेन्टमा बराबर गर्नुपर्ने हो।
हजुर।
जस्तै जुन चाहिँ गरिब चाहिँ अथवा रिलेटिभली रिसोर्स पुवर चाहिँ भएको पालिकाहरूले थोरै पैसा राख्ने भयो, थोरै पैसा पाउने भयो, त्यो त हुने होइन। अनि जुन चाहिँ अहिले रिसोर्सले चाहिँ रिच छ उनीहरूको धेरै पैसा पाउने होइन, राख्न सक्ने भयो, धेरै पैसा पाउने भयो। यो डिजाइनिङ इफेक्ट हो। त्यही भएर हामीले के गरेका छौँ भन्दा यसलाई चाहिँ टोटल्ली चेन्ज गरेका छौँ। जसित रिसोर्स कम छ त्यसलाई केन्द्र सरकारले बढी दियोस्, जसित रिसोर्स चाहिँ बढी छ त्यो केन्द्र सरकारले कम दियोस् भनेर इक्विटीको डाइमेन्सन यो चाहिँ प्याराडाइम सिफ्ट हो। यो प्याराडाइम सिफ्ट हो डेभलपमेन्टको हिसाबले हो। अब यसको इम्प्याक्ट आउन 1-2 वर्ष लाग्छ होला, तर यो चेन्ज गर्नु भन्ने कुरो आफैमा ठुलो कुरा हो। एक दोस्रो चाहिँ तपाईँले चाहिँ ठ्याक्कै चाहिँ जोड्नुभयो, म एसएससी जोड्छु। समपूरक चाहिँ यो छ भने अर्को विशेषमा पनि के रहेछ भन्दा विशेष अनुदान भनेको चाहिँ के भन्दा जोग्राफी र जनता सम्बन्धीको चाहिँ के हुनुपर्ने भन्दा अथवा भौगोलिक र जनता बिचको चाहिँ विशेष चाहिँ हिसाबले चाहिँ परियोजनाहरू जानुपर्ने, त्यो हिसाबले गइरहेछन्। सबै परियोजनाहरू भौतिक पूर्वाधारतिर गए होइन। मानवीय विकास ऐ ठ्याक्क उठाउनु भएको छ। मानवीय विकास, रोजगारी सिर्जना, उत्पादन, उत्पादकत्व बढाउने, अनि त्यहाँ लोकल रिसोर्सहरू प्रयोग गर्ने
आर्थिक विकास, मानवीय विकास, सामाजिक विकास, यी सबै सूचकाङ्कहरू त सँगसँगै अगाडि बढ्नुपर्ने।
हो सँगै बढ्नुपर्ने र आर्थिक सामाजिक रूपान्तरणमा जानुपर्ने। जहाँ विकास भएको छैन त्यहाँ गएनन्। अब चाहिँ के हो भन्दा त्यतातिर जान खोजिरहेछौँ। किन चाहिँ यस्तो गर्नु पर्यो भन्दाखेरिमा रिसोर्स चाहिँ कस्तो रहेछ, रिसोर्स पानी भनेको ओह्रालोतिर जाने हो। रिसोर्स चाहिँ के हुन्छ, जता डेभलप हुन्छ त्यतै जान्छ। त्यसले के गर्नुपर्छ, बाँध बाँध्नुपर्छ। बाँध भनेको नीति नियमहरू, कार्यविधिहरू हामीले त्यसमा रिफर्म गरेका छौँ। त्यसो हुनाले अहिले चाहिँ अघि मैले दाबी गरेँ नि, पछि हेर्नुहोस् चेन्ज हुन्छ यसको भनेको कति चेन्ज हुन्छ आफ्नो कुरा छ, तर कम्तीमा यो काम गरिसकेपछि त रिसोर्स त ठिक ठाउँमा गयो नि, त्यसले इनइक्वालिटी चाहिँ घटाउँछ होइन।
कहाँनिर तपाईँलाई मैले जोड्न खोजेको हुन त तपाईँले थोरै भन्नु पनि भयो, विशेष अनुदानको यो वर्तमान जुन वितरण प्रणाली छ हाम्रो, आर्थिक सामाजिक वा अन्य कुनै पनि प्रकारले विभेदमा परेको वर्ग वा समुदायको उत्थान र विकासलाई सम्बोधन गर्न नसकिएको भन्ने चाहिँ आम गुनासो पनि छ। खास गरी यो मानव विकास, उत्पादन, रोजगारी, उत्पादकत्व र जीवनस्तर वृद्धिसँग जोड्न चाहिँ नसकिएको भन्ने तपाईँ त्यो योजना आयोगको उपाध्यक्षमा पदमा बसेर बसिरहँदाखेरि चाहिँ कहीँ न कहीँ अनुभव हुन्छ, महसुस हुन्छ तपाईँहरूलाई?
होइन, महसुस भएर नै परिवर्तन गरेको छ। अस्तिको चाहिँ यो एजेन्डामा चाहिँ सबैजनाको अथवा प्रधानमन्त्रीको त विशेष चाहिँ यो चाहिँ राम्रो चाहिँ एजेन्डा आयो भन्ने हिसाबले चाहिँ हामीलाई विशेष धन्यवाद पनि दिनुभयो। एक अर्को चाहिँ यो समपूरकको चाहिँ यही डिजाइनिङ हो जुन चाहिँ केन्द्रबाट चाहिँ तल जाँदा चाहिँ जुन चाहिँ तल भनेको चाहिँ जुन पालिकाहरूले अथवा चाहिँ प्रदेशले पनि उहाँहरूको आफ्नो निड अनुसार आफूले डिजाइन गरेकोमा सरकारले, केन्द्र सरकारले दिने पैसामा त्यो हिसाबले डिजाइन गर्दाखेरिमा त मिल्यो नि त। अब त्यसलाई चाहिँ रिसोर्स हिजो के थियो भन्दा जसको रिसोर्स कम थियो उहाँहरूले कतिले अप्लाई नै गर्नु भएन, किन पैसै छैन हामीसित, के चाहिँ समपूरकमा अप्लाई गर्ने, अथवा हामीलाई चाहिँ यो डेभलपमेन्टको कुरा एजेन्डै छैन, त्यसलाई कसरी गर्ने भन्ने थियो। अब हामी के भन्छौँ, पालिका पालिकामा जान्छौँ, प्रदेश प्रदेशमा जान्छौँ, यसरी गर्ने हो भनेर हामीले त्यो योजनाहरूले त्यो चाहिँ उहाँहरूसित इन्ट्रेक्सन गरेर त्यसमा पनि सपोर्ट गर्छौँ। त्यो यो चाहिँ रिसोर्स यता जाने मात्रै होइन, कसरी काम गर्ने भन्ने कुरा पनि गर्छौँ।
तपाईँलाई म किन यो विषय अझ जोडिरहेको छु भने जस्तो हाम्रो बजेट भयो, बजेटरी प्रणाली, समग्र यो वित्त नीति भयो, स्थानीय तहमा जाने बजेट प्रक्रिया, विकास निर्माण, पूर्वाधारमा नागरिक जोडिने विषयहरू भयो, सडक भयो, खानेपानी भयो, यस्ता विषयहरूमा आम नागरिकले चाहिँ अपनत्व महसुस गर्न सकिरहेका छैनन्।
सकिरहेका छैनन्, त्यही भएर हामी परिवर्तन गरिरहेछौँ। र यसको अर्थ टोटल्ली छैनन् भन्ने पनि होइन, केही न केही हामीले सुधार गर्नुपर्ने देखिने हो। र खासमा चाहिँ अघि तपाईँले भन्नुभयो पूर्वाधार मात्रै विकास होइन के, हामीले चाहिँ के गर्यौँ, बिल्डिङ चाहिँ सडक मात्रै चाहिँ विकास हो भन्यौँ, त्यसलाई परिवर्तन गर्न चाहन्छौँ हामीले। किनभने मानवसित जोडिएको, मानव चाहिँ सभ्यतासित जोडिएको, संस्कृतिसित जोडिएको, उहाँहरूको चाहिँ जीवनस्तरसित त्यो पनि हो, चाहिँ जीवनस्तरसित जोड्नु पऱ्यो के, आर्थिक सामाजिक रूपान्तरणसित जोडिनु पऱ्यो।
हाम्रो धर्म संस्कृतिको विकास, कलाको विकास पनि त हजुर।
जुन चाहिँ हामीले चाहिँ के भन्दा चिल्ला सडक बनाएर अथवा भनौँ न अब चाहिँ धेरै सडक बनाएर मात्रै नहुने रहेछ भन्ने कुरो त देखायो नि, अथवा चाहिँ चिल्लै सडक बनेन, सडक मात्रै बनायौँ त्यसले चाहिँ के हुने रहेछ, डिजास्टर ल्याउने रहेछ नि। यो कुरालाई चाहिँ हामीले चाहिँ सँगै एकदम चाहिँ हाइलाइट गरिरहेछौँ। विकासले चाहिँ के भन्दा विनाश सहितको विकास खोजे होइन हामीले। त्यो भएर के हो भन्दाखेरिमा जनतालाई चाहिँ होइन, जनतालाई चाहिँ आफ्नो चाहिँ जीवनस्तर बढाउने र त्यो किसिमको विकास चाहिँ आफैबाट चाहिँ डिजाइन होस् भन्ने हिसाबले चाहेका छौँ। अनि दोस्रो यही कुरालाई चाहिँ त्यो के हामी पालिकाभित्र मात्रै हो हामीले खोजेको होइन, नेसनल लेभलमै यो कुरालाई चाहिँ बढी चाहिँ हाइलाइट गर्न चाहेका छौँ।
अर्को हजुर,
त्यो भएर 16 योजना कार्यान्वयनमा नयाँ तरिकाले हामी डिजाइन गर्दैछौँ, जुन त्यसको चाहिँ इफेक्ट चाहिँ 5 वर्षपछि देखिएर
15 योजना सकिएर 16औं योजना कार्यान्वयनको चरणमा छौँ। 16औं योजना तपाईँ आफैले पनि बनाउने क्रममा तपाईँ आफै पनि प्रत्यक्ष संलग्नता थियो तपाईँको 16औं पञ्चवर्षीय योजना बनाउने कुरामा। यो 16औं पञ्चवर्षीय योजनामा त्यस्तो नयाँपन के छ जसले गर्दाखेरि चाहिँ अहिले यो हाम्रो परम्परागत मान्यता विकासको गतिलाई रोकेर नयाँ केही न केही प्याराडाइम सिफ्ट हुने टाइपको केही छ?
छ। किनभने हाम्रो चाहिँ पहिलो त बुझाइ र सोचाइमा परिवर्तन आउनु पर्यो। प्लानिङ भनेको त्यस्तो रहेछ। बुझाइ र सोचाइ भनेको के भन्दा हामीले सेक्टरल रूपमा, क्षेत्रीय रूपमा अथवा चाहिँ मन्त्रालयगत रूपमा चाहिँ योजना परियोजनाहरू डिजाइन गर्छौँ। तर एउटा मन्त्रालय र अर्को मन्त्रालयमा कस्तो इफेक्ट हुन्छ भन्ने कुरो धेरै चाहिँ एनालाइसिस गरेका छैनौँ। अहिले यसमा चाहिँ हामीले चाहिँ एनालाइसिस गर्छौँ भनेको यसको साइड इफेक्ट के छ र यसको चाहिँ के हो भन्दा सिनर्जी भनेको सँगै जाने अवस्थाहरू के के छन्। साइड इफेक्टले चाहिँ हामीले अहिलेसम्म चाहिँ हामी त्यसलाई ट्रेड अफ भनिन्छ होइन, अथवा चाहिँ त्यसको विरोधाभास के छ भन्ने हुन्छ। त्यो विरोधाभास समेत चाहिँ आइडेन्टिफाई गरेर गरियो भने अवाञ्छित चाहिँ रिजल्टहरू आउँदैनन्, वाञ्छित रिजल्टहरू ल्याउनलाई सहज बनाउँछ। त्यो हुनाले यही किसिमको ट्रेनिङ दिँदैछौँ, यही किसिमको डिजाइनिङ गर्दैछौँ, यही किसिमको गाइडलाइन तयार गरेका छौँ र हामी चाहिँ के गर्छौँ, हामी चाहिँ यो सबैलाई चाहिँ होइन यो किसिमको चाहिँ एउटा किसिमको ट्रेनिङ दिन्छौँ र सँगै काम गर्छौँ। त्यो एउटा त्यसले के सहयोग गर्छ भन्दाखेरिमा जुन अघि पनि कुरा गरियो होइन, कृषि र वन बिचको चाहिँ रिलेसन भयो अथवा सडक र वनसितको रिलेसन भयो अथवा चाहिँ अरू छोडिदिउँ न, अहिले चाहिँ के हो भन्दा हामीले इन्डिया अथवा पाकिस्तान बङ्गलादेशमा चाहिँ हामी विद्युत सप्लाई गर्दैछौँ। त्यसले चाहिँ त्यहाँको चाहिँ क्षेत्रीय रूपमा कति चाहिँ होइन कार्बन चाहिँ इमिसनको कुरा छ त्यसलाई कति घटाउँछ र त्यसको चाहिँ अथवा उनीहरूले चाहिँ प्रयोग गर्दाखेरि कोइलाबाट विद्युत निकालेकोमा त्यसमा कति चाहिँ हामीले चेन्ज गर्छौँ भन्ने कुरा समेत चाहिँ हामीले चाहिँ लिइरहेछौँ। भनेको चाहिँ त्यसको चाहिँ रिजनल लेभलमा चाहिँ कति इफेक्ट हुन्छ भन्ने कुरालाई पनि हाइलाइट गरिरहेछौँ। अहिले चाहिँ अवस्था भनेको क्लाइमेट चेन्जको हो। जस्तै हामीले चाहिँ हाम्रो चाहिँ अब हिमाल र पहाडमा चाहिँ हाम्रो बस्तीहरू बसेर उहाँहरूले चाहिँ इकोसिस्टम सर्भिस चाहिँ कति चाहिँ प्रोटेक्ट गर्नुभएको छ, कति सर्भिस प्रोभाइड गर्नुभएको छ, हाम्रो क्लाइमेट चेन्जमा कति चाहिँ होइन संरक्षण गर्नुभएको छ भन्ने कुरालाई पनि हामीले हाइलाइट गर्दैछौँ।
खास गरी राष्ट्रिय योजना आयोगले चाहिँ दीर्घकालीन र महत्त्वाकांक्षी योजनाहरूमा अलि बढी आफ्नो नीति योजनाहरू ध्यान केन्द्रित गरिरहेको हुन्छ। जस्तो 15औं पञ्चवर्षीय योजनाको कुरा गर्ने हो भने पनि प्रति व्यक्ति आय 1890 हाराहारीमा पुर्याउने लक्ष्य राखिएको थियो। अहिले 1400 हाराहारीमा मात्रै प्रति व्यक्ति आय छ। नेपालको चीन र भारत दुवैतर्फ सुविधा सम्पन्न सडक पूर्वाधार निर्माण गर्ने भनेर चाहिँ 15औं पञ्चवर्षीय योजनामा पनि उल्लेख छ। यस्ता महत्त्वाकांक्षी आयोजनाहरू राखिन्छन् तर पुरा हुँदैनन्। अहिले पनि तपाईँहरू 16औं पञ्चवर्षीय योजनामा पनि यस्ता धेरै आयोजना राखिएका छन् तर पुरा हुँदैनन्। के कारणले गर्दा? योजना बनाउनैको लागि बनाइदिने हो भने त के?
ठिकै छ, अर्को पटक पनि फेरि यस्तै क्वेसन सोध्नु होला त्यसको लागि चाहिँ। तर के हो भन्दा लेसन लर्न हुन्छ। कहिलेकाहीँ काम गर्दै गयो यसमा चाहिँ यहाँनिर समस्या रहेछ भनेको जब चाहिँ एकदम चाहिँ आफ्नो निष्पक्षतापूर्वक आफ्नो चाहिँ इफोर्ट्स लगाएर केही सुधार गर्न सकिन्छ भने त्यो हिसाबले सुधार गर्ने हो। अहिले सुधार गर्न खोजिरहेछौँ पहिलो। दोस्रो चाहिँ अघि कुरा गर्नुभयो 2/3सम्मको चाहिँ सरकार छ यसले के भन्ने कुरामा यसले चाहिँ अहिले पछिल्लो समय चाहिँ क्यापिटल बजेट पनि चेन्ज भएको छ, इम्प्रुभ भएको छ। यसको अर्थ अब होइन पहिला चाहिँ कति थियो त 6% थियो नि त, 3% बढाउनु भनेको पनि प्रतिशतमा बढायो हो।
9%लाई कसरी 4 महिनामा?
त्यो हिसाबले चाहिँ एउटा हो। अर्को चाहिँ त्यति मात्रै होइन, हामीले हेरिरहेछौँ के भन्दा क्यापिटल बजेटलाई मात्रै हेरिरहेछौँ, क्वालिटीमा हेरेनौँ कि। अहिले हामीले क्वालिटीमा हेर्नु खोजिरहेछौँ। ल चाहिँ 3% होला, 6% होला, तर क्वालिटी कति इम्प्रुभ भयो भन्ने कुरा पनि उत्तिकै छ। त्यो भएर हामीले के भनिरहेछौँ भन्दा अहिले ल सम्पन्न हुन लागेका परियोजनामा पहिलो प्राथमिकता दिएर जाउँ भन्ने कुरा चाहिँ गरिरहेछौँ।
जस्तो हामीले खास गरी तपाईँलाई अझ मैले जोड्न खोजेको चाहिँ हाम्रो यो बहुवर्षीय आयोजनाहरूमा भइरहेको ढिलाइ र यसले पारिरहेको प्रभाव, मेलम्ची खानेपानी आयोजना ढिलाइ हुँदाखेरि हामीले यसको आर्थिक सामाजिक क्षेत्रमा परेको प्रभाव, यो काठमाडौँ तराई द्रुत मार्गमा भइरहेको ढिलाइले हाम्रो चाहिँ विकासमा पछाडि पर्नु परेको अवस्था, यस्ता थुप्रै आयोजना, मध्यपहाडी लोकमार्ग होस् अथवा पञ्चेश्वर बहुउद्देशीय बुढी गण्डकी जलविद्युत आयोजना, यी जति पनि विकास निर्माणका लागि महत्त्वपूर्ण आयोजना मानिएका छन्, यसको ढिलाइ हुनुको कारण चाहिँ के हो?
यस्तो रहेछ हाम्रो चाहिँ अघि चिन्तनको कुरा गरेँ, हामी बहुवर्षीय बनाउनु खोज्ने रहेछौँ हर कुरालाई, बस
मेलम्चीको तपाईँलाई सानो उदाहरण दिउँ। त्यो सुरुवाती चरणमा 6 अर्ब रुपियाँको आयोजना निर्माण सम्पन्न हुँदाखेरि यसको लागत चाहिँ 32 अर्ब रुपियाँसम्म पुगेको पनि दृष्टान्त छ, होइन त?
पुग्यो हो। त्यही भएर हामी चाहिँ अहिले के भनिरहेको छौँ, सकेसम्म बहुवर्षीय बनाउने होइन, सकेसम्म परियोजनाहरू बहुवर्षीय बनाउनु हुँदैन। अहिले त कस्तो ट्रेन्ड चल्यो भन्दाखेरिमा पालिकाहरूले एक वर्षमा सिद्धिने कुरा होइन परियोजना पनि बहुवर्षीय बनाउनलाई चाहिँ डिमान्ड आउने। अब हामी त्यसमा बहुवर्षीय बनाउने होइन, बहुवर्षीय बनाउने हो भने त्यही किसिमको चाहिँ लजिक चाहियो। ठिकै छ, कति परियोजनाहरू चाहिँ 3-4 वर्ष लाग्छ होला होइन, तर त्यो हिसाबले सबै 3-4 वर्ष लाग्दैनन् क्या। त्यो हुनाले बहुवर्षीयमा चाहिँ हाम्रो चाहिँ ट्रेन्ड बन्यो, हाम्रो त्यसमा इन्जोय गर्न थालेछौँ होइन, त्यो बनाउँदैन, त्यसलाई चाहिँ हामीले चाहिँ होइन अलिकता रिफर्म गर्दैछौँ। त्यसको रिफर्म गरेपछि त टाइममा चाहिँ सम्पन्न हुन्छ नि परियोजना तपाईँको। अब यो हिसाबले। अनि दोस्रो चाहिँ के भन्दा के आजको भोलि हुन्छ त होइन, हामी अगाडिदेखि चाहिँ यति परियोजनाहरू थप्रिएर बसेका छन्, त्यो थुप्रिएर बसेका परियोजनालाई त अहिले त फरफारक गर्नु पऱ्यो नि। फरफारक गर्नलाई त्यो किसिमको चाहिँ हामी काम गरिरहेछौँ। त्यो हुनाले त्यसले चाहिँ के गर्छ भन्दा चेन्ज ल्याउँछ। त्यहाँभित्र पनि प्रायोरिटी चाहिँ सेटिङ गर्नु पऱ्यो। अब कति चाहिँ के हो भन्दा सम्पन्न हुन लागेकोलाई चाहिँ सम्पन्न गर्ने, छिटो गर्ने, सम्पन्न हुने अथवा परियोजना चाहिँ कार्यान्वयन नै हुने अवस्था छैन अथवा चाहिँ त्यो चाहिँ अहिले नै अवस्था भने त्यसलाई स्टप गर्ने हो होइन, अथवा होइन स्टप भनेको के भन्दा खारेजै गर्ने होइन, त्यसलाई चाहिँ प्रायोरिटीमा राख्ने हो। त्यसरी
हाम्रो थुप्रै यो बहुवर्षीय आयोजनामा थुप्रै समस्या छन् है हाम्रोसम्म।
प्रशस्त समस्या छन्, प्रशस्त समस्या छन्। त्यसलाई चाहिँ के हो भन्दाखेरिमा हामी त्यही भएर अघि मैले भने क्वालिटीको कुरामा चाहिँ हामी गइरहेछौँ भनेको खर्च मात्रै होइन रहेछ क्या। खर्च यति पर्सेन्ट भयो भनेर हामी बडा राम्रो गऱ्यौँ भन्ने रहेछौँ, क्वालिटी के हो भन्ने कुरा हामीले इन्स्ट्रुमेन्टहरू बनाउन लागेको छौँ। अब अघि रोजगारीको कुरा गर्नुभयो, कतिपय चाहिँ क्यापिटल बजेट खर्च गरेर कति रोजगारी सिर्जना भयो भन्ने कुरो त अहिलेसम्म भनिएको छैन नि त।
छैन।
हो, यतातिर हामी चाहिँ गइरहेछौँ कि यहाँनिर जानु पऱ्यो, यसले कसरी चेन्ज ल्याएर आयो। अब हिजोको कुरामा चाहिँ हामी एग्रिकल्चर एग्रिकल्चर भन्थ्यौँ, एग्रिकल्चर र चाहिँ नन एग्रिकल्चर अथवा गैर कृषि र कृषि जोड्ने हो कि। अब हामी चाहिँ छुट्टा छुट्टै गर्नुभन्दा दुईवटा जोडियो भने के हुन्छ, नयाँ अवसर सिर्जना हुन्छ। किन सबै कृषि चाहिँ आधार होइन, आधारभूत चाहिँ होइन हो हाम्रो लागि। त्यसले चाहिँ के गर्छ, कृषिसित गैर कृषि जोड्ने हो भने त त्यसलाई प्रशस्त चाहिँ रोजगारी सिर्जना गर्छ। जस्तै कृषि पर्यटन भयो, कृषि चाहिँ उत्पादन भयो, कृषि चाहिँ होइन, कृषि चाहिँ अब यो रिजल्ट चेन्ज भयो होइन।
अहिले तपाईँले भन्नुभएको छ नि हाम्रो अन्तर मन्त्रालय समन्वय र खास गरी अपनत्व यो नेतृत्व लिइदिने कसले भन्दा यहाँनिर चाहिँ समस्या हाम्रोमा नीति योजना चाहिँ साह्रै ठुला ठुला महत्त्वाकांक्षी बन्ने तर कार्यान्वयन नहुने, यही चाहिँ समस्या अन्तर मन्त्रालय समन्वय र यो नेतृत्व नलिदिने समस्याका कारणले गर्दाखेरि हो अपेक्षित परिणाम आउन नसकेको।
नेतृत्व भन्दा पनि अपनत्व भन्छु मैले होइन।
हजुर
के भन्दा जो उसले चाहिँ कुनै मन्त्रालयले गरिरहेको परियोजनालाई अर्कोले अथवा चाहिँ कार्यक्रमलाई अर्कोले पनि लिने गर्यो भने सिनर्जी क्रिएट गर्न सकिन्छ।
हजुर हजुर,
अर्कोले चाहिँ लिँदैन भने चाहिँ ट्रेड अफ हुन्छ। त्यो ट्रेड अफमा चाहिँ के हुने रहेछ भन्दा अवाञ्छित चाहिँ तत्त्वहरू आउने रहेछन्, हामीले नचाहेका चाहिँ होइन रिजल्टहरू आउने रहेछ।
हामी चाहिँ सिनर्जीको मुडमा जानुपर्ने।
सिनर्जीको मोडमा गएका छौँ र चाहिँ ट्रेड अफलाई मिनिमाइज गर्दैछौँ अथवा ब्यालेन्सिङ गर्ने हो। त्यो हिसाबले डिजाइन गरियो भने अहिले चाहिँ जुन चाहिँ चलन चल्तीमा परम्परागत रूपमा आइरहेको हाम्रो डेभलपमेन्ट मोडेल छ अथवा चाहिँ चिन्तन छ, यसलाई चाहिँ प्याराडाइम सिफ्ट गर्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरिमा आजको भोलि रिजल्ट ननिस्कला, तर चाहिँ हाम्रो पाथ त ब्रेक गऱ्यौँ नि, पाथ चाहिँ अर्को कुरा हो।
हजुर डाक्टर अधिकारी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित थप छलफल गर्नेछौँ। कार्यक्रममा अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीसँग कुराकानी गरिरहेका छौँ। प्रधानमन्त्री मातहतको राष्ट्रिय समस्या पहिचान र समाधान गर्ने उच्च तहको बैठक भर्खरै सम्पन्न भएको छ। मुलुकमा आर्थिक विकास र समृद्धि, खास गरी सुशासनको सवालमा कहाँनिर समस्या छ भन्ने जस्ता विषयमा केन्द्रित भएर कार्यक्रममा आज हामीले कुराकानी गरिरहेका छौँ। डाक्टर अधिकारी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँसँग। अब चाहिँ रामप्रसाद निरोलाले सोध्नु भएको छ धनकुटाबाट, साना टुक्रे आयोजनाहरूमा स्थानीय तहमा जाने बजेटको परिणाम आउने भन्दा पनि भ्रष्टाचार हुने जस्ता कुराहरू असाध्यै देखिएका छन्, यसलाई निराकरण गर्न चाहिँ के गर्नु पर्ला भनी सोध्नु भएको छ।
यस्तो हो, बजेट विनियोजन ठिक तरिकाले गरियो भने त के हुन्छ भन्दा भ्रष्टाचार कम हुन्छ। त्यो जब बजेट विनियोजनै ठिक तरिकाले गरिएन, भने त्यसमा चाहिँ चान्स हुन्छ भन्ने लाग्छ हामीले चाहिँ डेभलपमेन्ट पर्सपेक्टिभबाट हेर्दा। दोस्रो चाहिँ के भन्दा जनतासित नजिकै काम गर्दा भ्रष्टाचार चाहिँ ठिक तरिकाले काम गर्दा भ्रष्टाचार कम हुन्छ, त्यो स्वाभाविकै हो। जनता आफै नै के हुन्छ भन्दा मोनिटरिङ सुपरभिजनमा इन्भल्भ हुन्छ नि, त्यो हिसाबले चाहिँ जान्छ भन्ने लाग्छ।
हजुर हजुर। तुलसीपुरले सोध्नु भएको छ धनकुटाबाट, तराईमा जनघनत्व बढिरहेको छ, देशलाई कृषि प्रधान देश भनियो, खेती उब्जनी हुने ठाउँमा सहरीकरण गरिएको छ, पहाड रित्तो हुँदैछ, कसरी हुन्छ कृषि प्रधान भनेर सोध्नु भएको छ।
एकदमै ठिक प्रश्न गरिदिनु भयो होइन। यही नै हामीले चाहिँ हामी उठाइरहेछौँ। यसलाई चाहिँ के हो भन्दा हामी कृषि चाहिँ भूमि अथवा कृषि सिँचाइ छ, हामी सहर बस्ती बसायौँ, अथवा चाहिँ हामी के गरिरहेछौँ भन्दाखेरिमा जहाँ चाहिँ अब प्रदेशमा पनि छ होइन, अनि लोकलमा पनि छ, केन्द्रमा पनि छ, ती बिचको चाहिँ इन्टरलिङ्केज पनि नभएको हुनाले यो कुरालाई चाहिँ हामीले हेर्न खोजिरहेछौँ। त्यो ठिक हो, तपाईँले भन्नुभएको चाहिँ कृषि प्रधान मात्रै होइन, कृषिमा म फोकस गरेर हामीले चाहिँ रोजगारी सिर्जना गर्दै जाने हो। हिजोको एउटा इक्जाम्पल दिन्छु छोटो रूपमा। हामी के गर्यौँ भन्दाखेरिमा कृषिमा चाहिँ हामी मेकानाइजेसन गऱ्यौँ, लेबर चाहिँ सरप्लस भयो, त्यो लेबरलाई चाहिँ हामीले अनस्किल थियो, त्यो कृषिको लागि स्किल थियो, अरूको लागि अनस्किल थियो, त्यसलाई चाहिँ त्यो अरूसित अरू चाहिँ गैर कृषिसित जोड्न सकेनौँ, त्यो भएर विदेश पलायन जाने चाहिँ ट्रेन्ड आयो।
हजुर हजुर।
यो कुरालाई चाहिँ हामीले चाहिँ एड्रेस गर्दैछौँ।
गोविन्द निरोलाले सोध्नु भएको छ कौशलटार भक्तपुरबाट, प्रकाश थापाले धापाखेलबाट, बसन्त श्रेष्ठले सोध्नु भएको छ कुलेश्वरबाट। एउटै आशयको प्रश्न छ, युवाहरू जतिलाई विदेश पठाएर देशमा रोजगारी सिर्जना नहुने अनि विकास र समृद्धिका ठुला आश्वासन सुन्नुपर्ने भनेर सोध्नु भएको छ।
होइन, आश्वासन होइन, सँगै काम गर्ने हो, काम गर्न खोजिएको त्यो हिसाबले हेर्नु पर्यो। अनि दोस्रो चाहिँ के हो भन्दाखेरिमा ठिक छ, अब भोलिको दिनमा चाहिँ उहाँहरू चाहिँ कतै जान खोज्नुहुन्छ भने चोइसको कुरा पनि हेर्नुपर्ने हुन्छ, नदिने नै भन्ने होइन, तर देशमा चाहिँ चोइस चाहिँ के होस्, म देशमै काम गरेर बस्छु भन्नेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अपर्च्युनिटी चाहिँ क्रिएट हुन्छ
हजुर। मुक्ति दाले सोध्नु भएको छ सुनसरी रामधुनीबाट, श्याम खतिवडाले इनरुवा सुनसरीबाट, उहाँहरूको पनि एउटै आशयको प्रश्न छ, यो देशमा अल्पमत या बहुमतको सरकार हुँदा पनि योजना आयोगको कामले गति नलिएको र समस्या मात्रै देखिएको हामीले देखेकै हौँ, अहिले पनि समस्या उस्तै छ, खास नयाँ चाहिँ के हुन्छ भनेर सोध्नु भएको छ।
होइन। नयाँ चाहिँ अब आउने बेला हुँदैछ भन्छु मैले होइन। हामी काम गरिरहेछौँ, हाम्रो इमान्दारीपूर्वक काम गरिरहेछौँ, कति गर्न सक्छौँ त्यो हो चाहिँ। यसको अर्थ चाहिँ सबै चाहिँ हामीले परिवर्तन गर्छौँ, भोलिको दिनमा रातारात परिवर्तन हुन्छ भन्दिनँ, तर इमान्दारीपूर्वक हामीले काम गरिरहेछौँ, त्यसको चाहिँ प्रतिफल आउँछ नै
हजुर। दिनदयाल गौतमले सोध्नु भएको छ कौशलटार भक्तपुरबाट, रित्तिँदै गएको पहाड र बाँझो बन्दै गएको जमिनलाई उर्वर भूमिमा बदल्न चाहिँ के योजना छ ठोस भनेर भन्नुभएको छ।
हो।
हुन त कृषिकोमा तपाईँले।
यसैमा चाहिँ हामीले अघि चाहिँ हामी चाहिँ समपूर्वक र विशेष भनौँ, विशेषसित चाहिँ यो चाहिँ जुन जमिन चाहिँ बाँझो छ त्यससित हामीले लिङ्क गर्ने चाहिँ प्रयत्न गरिरहेछौँ, त्यो किसिमको पोलिसी आउँछ
हजुर। रेवत आचार्यले सोध्नुभएको छ मोरङबाट, योजना आयोगले सुरु गरेका काम, अर्थ मन्त्रालयबाट भइरहेका काम, सरकारमा भइरहेका कामहरू अधिकांश योजना सरकार आएपछि फरक हुन्छन्, सरकार गएपछि ती आयोजना अलपत्र हुन्छन्, यो अन्त्य गर्न चाहिँ के गर्नुपर्छ भन्नुभएको छ। तपाईँले यहीँनिर मेरो पनि एउटा प्रश्न छ, केही समय अगाडि अर्थ मन्त्रालयका उच्च पदाधिकारीसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरू के भन्दै हुनुहुन्थ्यो भने यस्तै परिपाटीले अलपत्र पारिएका आयोजनामा झन्डै झन्डै 5 खर्ब 85 अर्ब रुपियाँ बराबरको चाहिँ अतिरिक्त भार थपिएको छ भन्दै हुनुहुन्थ्यो। यो त व्यथितिको चरम हद भएन।
भयो। त्यसो हुनाले चाहिँ परिवर्तन खोज्या हो, त्यही हिसाबले हामीले काम गरिरहेछौँ। कहीँ न कहीँ समस्या चाहिँ प्रशस्त छन्, त्यही भएर समस्या समाधान चाहिँ समितिमै राष्ट्रिय स्तरको त्यहाँ लिएर गएर हामीले चाहिँ समस्या यो हो, समाधान यो हो भनेर गइरहेछौँ। जुन कुरा अहिले चाहिँ आइरहेछ त्यसमा चाहिँ के पनि होइन भन्दा अगाडि चाहिँ सरकारले लिएर आएकोलाई राख्ने नराख्ने अथवा चाहिँ अल्पत्र पार्ने भन्दा पनि अल्पत्र अब नहुने अथवा कसरी इन्स्योर गर्न सकिन्छ भन्ने कुरामा काम गरेका छौँ।
हजुर हजुर हजुर। छोटोमा अन्त्यमा रामकृष्ण श्रेष्ठले सोध्नु भएको छ इमाडोल ललितपुरबाट, योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न चाहिँ तपाईँहरूसँग योजना के छ भनेर सोध्नु भएको छ, यसैमा जोडिदिनु भयो हुन्छ।
हामीसित चाहिँ मोनिटरिङ सुपरभिजनको काम गर्छौँ, रिसर्चको काम गर्छौँ र यही चाहिँ अलिकता क्वालिटीको काममा अलिकता इन्स्ट्रुमेन्टल चाहिँ भने नि मैले अघि नटबोल्टहरू चलाइरहेछौँ, त्यो नटबोल्टले राम्रो रिजल्ट निकाल्छ भन्ने आशावादी छौँ।
हस्, यहाँ स्टुडियोसम्म आएर आफ्नो विचार राखिदिनु भयो डाक्टर अधिकारी, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद अवसर दिनुभयो।
हवस् त आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीसँग कुराकानी गऱ्यौँ। खास गरी प्रधानमन्त्री मातहतको राष्ट्रिय समस्या पहिचान र समाधान समितिको 53औं बैठक भर्खरै सम्पन्न भएको छ। यही बैठकको सेरोफेरमा केन्द्रित भएर कार्यक्रममा आज हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्ते।